त त्यही त।
नेपालमा बस्दै गर्दाखेरि के हामीलाई कस्तो हुन्छ भने, अब पढ्दै गर्दाखेरि हामीले सुन्ने भनेको चाहिँ इरास्मस इरास्मस भनेर सुनिन्छ होइन।
नेपालमा इरास्मस कसरी थाहा हुने रहेछ भने, जस्तै हाम्रो एग्रिकल्चर भेटनरी फरेस्ट्रीको फिल्डमा चाहिँ मान्छेहरू पहिल्यै गएको छ कि इरास्मसमा। झन्को मेरो टर्निङ पोइन्ट चाहिँ उहाँसँगको भेट। इरास्मसको सबैभन्दा मेन मलाई मन परेको पोइन्ट भनेको चाहिँ ट्राभलिङ, आइदर इरास्मस अर लोकसेवा।
सब्जेक्टहरू इन्ट्रेस्ट छ हुन्छ। इन्ट्रेस्टमा चाहिँ मलाई दुईवटा सब्जेक्टमा इन्ट्रेस्ट भयो क्या। ब्रिडिङमा पनि जानु मन लाग्यो मलाई, let suppose होइन। मलाई इपिडेमियोलोजीमा पनि इन्ट्रेस्ट छ।
ओहो। इरास्मसमा चाहिँ तिनवटा सब्जेक्ट चाहिँ एकचोटिको इयरमा चाहिँ मैले I can apply for three subjects.
Process कसरी जान्छ र डकुमेन्ट चाहिँ हामीलाई के के प्रिपेयर गरेर बस्न सक्छु पहिला मैले? Hello and welcome to my podcast Ashish. अनि लाइफ कस्तो हुँदैछ त इरास्मस सकिएपछि?
Thanks Sachin, life ठिकै छ या। इरास्मस सकेको पनि एक वर्ष भइसक्यो मेरो ग्रेजुएसन भएको। 2024 सेप्टेम्बरतिर सकेको थियो। त्यसपछि फेरि इरास्मसबाट युरोप आइयो, फेरि युरोपले नै बोलायो पिएचडीको लागि। फेरि त्यही एकाडेमिक्समै छु यार। एक वर्ष जस्तो नेपालमा काम गरेँ, त्यसपछि ब्याक टु फेरि आफ्नै फिल्ड, आफ्नै ठाउँ भनौँ। युरोप नै आउन सजिलो हुने रहेछ कि इरास्मस पछि फेरि।
इरास्मसपछि युरोप राम्रै लाग्छ आफूलाई भनौँ न होइन।
यता यो नेटवर्किङ र कनेक्सन यतैतिर बढी हुने भएर पनि होला, यता आउन अलिक सजिलो पनि हुने रहेछ हामीलाई युरोप इरास्मस गरेको मान्छेलाई चाहिँ।
ठिक हो। त्यो कनेक्सन्सहरूले गर्दा अलिकति आफूलाई कम्फोर्टेबल पनि फिल भइहाल्छ नि त्यो त। अब हामी नेपालमा बस्दै गर्दाखेरि के हामीलाई कस्तो हुन्छ भने, अब पढ्दै गर्दाखेरि हामीले सुन्ने भनेको चाहिँ इरास्मस इरास्मस भनेर सुनिन्छ होइन।
त्यही त, त्यही त।
अब इरास्मस जोइन मास्टर्स प्रोग्राम हुन्छ स्पेसल्ली। हजुरलाई चाहिँ अब इरास्मस जोइन गर्ने बेलामा कुन कुराले चाहिँ इन्सपायर गर्यो जसले गर्दा तपाईँले एप्लाई गरौँ न त इरास्मसतिर जाउँ भन्ने सोच आयो?
अब मेरो पर्सनल एक्सपिरियन्स भन्छु है, तर मेन चाहिँ मान्छेले नेपालमा इरास्मस कसरी थाहा हुने रहेछ भने, जस्तै हाम्रो एग्रिकल्चर भेटनरी फरेस्ट्रीको फिल्डमा चाहिँ मान्छेहरू पहिल्यै गएको छ कि इरास्मसमा। त्यही भएर नर्मल्ली चाहिँ मेरो कलेजबाट एक दुईजना पहिल्यै गएको छ भने मेरो कलेजको सबैलाई थाहा हुन्छ नि त, किनभने ऊ कनेक्टेड भएको हुन्छ ऊ मान्छेसँग, अनि उसलाई चाहिँ यस्तो स्कलरसिप पनि हुने रहेछ भनेर फर्स्टमा इरास्मस सुनेको चाहिँ अब त्यही हामी ब्याचलर्स पढ्दाखेरि हाम्रो सिनियर एकजना दिदी हुनुहुन्थ्यो, दुईजना दिदीहरू इरास्मसमा जानुभएको थियो कि, अस्मिता श्रेष्ठ दिदी र रविना भन्ने दिदी चाहिँ जानुभएको थियो। प्लस त्योभन्दा अगाडि रामपुरबाट विकल दाईहरूले पनि एक दुईवटा प्रोग्रामहरू गर्नुहुन्थ्यो। अनि इरास्मसको सुरुमा थाहा चाहिँ पक्लिया पढ्दा नै भयो होइन, तर अब त्यतिखेरै प्लान चाहिँ थिएन कि इरास्मस अप्लाई गर्ने यताउता भनेर। एक दुईजना साथीहरूले अप्लाई पनि गरेको थिएँ। मैले एक वर्ष चाहिँ गरेँ होइन, म पास आउट भएपछि पनि एक वर्ष चाहिँ गरिनँ। मेरो लागि टर्निङ पोइन्ट चाहिँ म नुवाकोट पढाउँथेँ त्यहाँ सिटिभिटीमा। त्यहाँ चाहिँ एकजना कलिग हुनुहुन्थ्यो, उहाँ चाहिँ नर्वे गएर नेपाल फर्किनु भएको रहेछ क्या, मास्टर्स चाहिँ नर्वेमा गरेर। अनि उहाँले नै सबै एउटा टर्निङ पोइन्ट हुन्छ नि त प्रत्येक डिसिजनको, मेरो टर्निङ पोइन्ट चाहिँ उहाँसँगको भेट हो। किनभने उहाँले चाहिँ सायद एकचोटि बाहिर चाहिँ गएर पढ, त्यो छुट्टै एक्सपिरियन्स हुन्छ होइन, अब एकाडेमिकल्ली तिम्रो ब्याकग्राउन्ड पनि राम्रो छ भनेर। म उहाँको नाम सिजन अधिकारी पनि, उहाँ इकास्टबाट म हामीभन्दा अलिकति सिनियर नै हुनुहुन्छ भेटनेरियन। अनि उहाँले भनेर चाहिँ ए ल है भनेर चाहिँ त्यसपछि मैले सर्च गर्न थालेको कि खास चाहिँ। अनि इन्ट्रेस्ट चाहिँ कस्तो भयो भने मेन चाहिँ इरास्मसको सबैभन्दा मेन मलाई मन परेको पोइन्ट भनेको चाहिँ ट्राभलिङ, दुईवटा युनिभर्सिटीमा गर्न पाइने भन्ने कुरा भयो। अनि अब त्यो उमेरमा अब भर्खर ब्याचलर सकेको थियो, अब अपर्च्युनिटीको खोजी त गरिरहेको हुन्छौँ हामी, अनि let's try it भनेर चाहिँ त्यसरी स्टार्ट, फर्स्ट पोइन्ट चाहिँ त्यहीँबाट स्टार्ट भयो है। म ब्याचलर्स नै पढ्दाखेरि चाहिँ इरास्मस गर्छु भनेर प्लान पनि थिएन, किनभने त्यस्तो भएको भए मैले आइएल्सदेखि सबै प्रिपरेसन गर्थेँ होला। मैले ल अब चाहिँ इरास्मस को अप्सन रहेछ, यो वर्ष चाहिँ अप्लाई गर्नुपर्छ भनेर बल्ल आइएल्स गरेको त्यो पनि।
केही टाइम लिनुभयो आफूलाई।
मजाले मैले नेपालमा जबको एक्सपिरियन्स पनि गरेँ। आफ्टर बिबिएससी सकेपछि चाहिँ नेपालमा चाहिँ के के अपर्च्युनिटी छ त एज अ भेटनेरियनदेखि लिएर सबै कुरा थाहा पाउने मौका पनि भयो, क्लिनिकल प्र्याक्टिस पनि गरेँ, सबै गरेँ। अनि त्यसपछि एउटा पोइन्टमा आएर चाहिँ डिसाइड गर्नुपर्ने थियो है। त्यस्तै चाहिँ एकदम कडा डिसिजन गर्नुपर्ने थियो, आइदर इरास्मस अर लोकसेवा भनेर।
ओके।
हो।
मेरो पनि टर्निङ पोइन्ट भन्दा पनि कस्तो थियो भने कोरिया जानुभन्दा अगाडि चाहिँ म जान्छु भन्ने पनि थिएन कोरिया, कुनै पनि सोचाइ पनि थिएन, केही पनि थिएन। अनि म आनन्दले बसिरहेको बेला मेल आयो कतैबाट, अनि मेल आएर यस्तो यस्तो अपर्च्युनिटी छ, आउन मन छ भने आऊ न त भन्ने जस्तो कुरा आएपछि बल्ल मैले सोच्न थालेको के रहेछ, कस्तो रहेछ, एक्सप्लोर गरेको होइन।
हो। हो।
अब त्यस्तै हुन्छ क्या, एउटा टर्निङ पोइन्ट सानो आउँछ।
हो, त्यसपछि एक्सप्लोर भयो। हो।
अनि कस्तो भयो भने मैले सब्जेक्ट इन्ट्रेस्ट हुन्छ नि त, अब इरास्मसमा त धेरै सब्जेक्ट छ होइन, अलमोस्ट अल सब्जेक्ट नै छ जस्तो लाग्छ मलाई चाहिँ। सब्जेक्टहरू इन्ट्रेस्ट छ हुन्छ, इन्ट्रेस्टमा चाहिँ मलाई दुईवटा सब्जेक्टमा इन्ट्रेस्ट भयो क्या। ब्रिडिङमा पनि जानु मन लाग्यो मलाई, let suppose होइन, मलाई इपिडेमियोलोजीमा पनि इन्ट्रेस्ट छ।
हो।
अब त्यो दुइटै सब्जेक्टमा मैले दुइटैमा एप्लाई गर्न पाउँछु, छुट्टा छुट्टै खुल्छ, एकैचोटि खुल्छ, पाइँदैन, के कस्तो छ त्यसमा चाहिँ?
यसमा चाहिँ कस्तो छ भने एउटा म ब्याचलर्स पढ्दै गर्दाखेरि चाहिँ मलाई पहिल्यैदेखि क्लिनिकलमा बढी इन्ट्रेस्ट थियो कि क्लिनिकल इन the sense अब मलिकुलर कुरा भन्दा पनि त्यो स्किल सेटको कुरामा। तर प्रब्लम के थियो भने धेरैजसो हामी यता नेपालतिरबाट आउने कन्ट्रीहरूबाट चाहिँ त्यो रिलेटेड सिधै कोर्स सर्जरीमा म मास्टर्स गर्न जान्छु भनेर पाइँदैन, किनभने हाम्रो लाइसेन्सदेखि लिएर सबै कुराले गर्दा पाइँदैन।
राइट।
अनि त्यो चाहिँ म ब्याचलर्स पढ्दा नै म के क्लियर थिएँ भने चाहिँ क्लिनिकल सब्जेक्ट, यो सर्जिकल रिलेटेड सब्जेक्ट, मेडिसिन जस्तो सब्जेक्टमा चाहिँ जान गाह्रो छ हामीलाई।
छुट्टै बनाउनु।
हामीले पाउने भनेको चाहिँ एनिमल साइन्स रिलेटेड सब्जेक्ट हो, जहाँ चाहिँ त्यो क्लिनिकल प्र्याक्टिस हुँदैन भने त्यति क्लियर थिएँ। त्यो कारणले पनि मलाई पहिला चाहिँ इरास्मसमा त्यति इन्ट्रेस्ट थिएन होइन। तर म अब नेपालमा काम गर्दै गर्दाखेरि चाहिँ त्यो आएको हो कि अब why not research भन्ने फिल चाहिँ म क्लिनिकल्ली मात्रै भन्दा पनि रिसर्चबाट पनि मैले कन्ट्रिब्युट गर्न सक्छु भन्ने फिल चाहिँ त्यहाँबाट आएको हो। त्यसपछि चाहिँ इरास्मसको चाहिँ एउटा त्यसपछि म एनिमल साइन्सतिर पनि गए पनि त्यो रिसर्च तर्फबाट पनि कन्ट्रिब्युट गर्न सकिन्छ है भन्ने कुरा चाहिँ त्यताबाट आएर म उ गरेँ। अनि इरास्मसमा चाहिँ तिनवटा सब्जेक्ट चाहिँ एकचोटिको इयरमा चाहिँ मैले I can apply for 3 subjects।
Interesting.
अनि ओके, जस अनि सुरुको फेजमा फर्स्ट फेजदेखि भन्छु है, लाइक इरास्मस मुन्डसको एउटा वेबसाइट छ, there are more than 150+ courses है। अनि एकचोटिमा तिनवटा अप्लाई गर्न पाइन्छ। पहिला चाहिँ मैले आफूलाई इन्ट्रेस्ट भएको किवर्ड्सबाट चाहिँ कुन कुन प्रोग्रामहरू छ भन्ने चाहिँ हेरेँ कि खासमा चाहिँ।
ओके।
तर त्योभन्दा पहिला म मेरो सिनियर पनि यो ब्रिडिङ र जेनेटिक्समा गएको थाहा थियो, तर प्रोग्रामको ठ्याक्कै नाम थाहा थिएन कि। अनि त्यसरी चाहिँ मैले फर्स्टमा चाहिँ सब्जेक्ट चाहिँ त्यसरी खोजे हो। मेरो पालामा चाहिँ तिनवटा सब्जेक्टमा जान मिल्थ्यो, भेटनेरीबाट अथवा एग्रिकल्चर रिलेटेड फिल्डबाट चाहिँ। यो म गरेको इएमएबिजी, यसको चाहिँ European Masters in Animal Breeding and Genetics छ। अहिले चाहिँ यसको प्रोग्राम चेन्ज भएको छ, नाम चाहिँ European Masters in Animal Biodiversity and Genetics जस्तो केही छ। अनि अर्को चाहिँ आइडिओएस छ, त्यसमा चाहिँ हाम्रो जुनियरहरू पनि भर्खर पास आउट हुनुभएको छ, प्रतीक भाइहरू। त्यो चाहिँ वान हेल्थको रिलेटेड हो, इन्टरनेसनल के इन वान हेल्थ भनेर छ। अनि अर्को चाहिँ लाइफ प्लस, लाइफ प्लस भनेको चाहिँ भ्याक्सिनोलोजीमा थियो। त्यो तिनवटामै एप्लाई चाहिँ गरेको थिएँ मैले। र फर्स्टमा चाहिँ त्यही नै हो, एक्सप्लोर चाहिँ किवर्ड सर्च गर्ने, त्यहाँ प्रोग्रामको आफूलाई इन्ट्रेस्ट सब्जेक्ट के के छ, अनि त्यहाँनिर वेबसाइट, त्यहाँनिर चाहिँ प्रोग्राम आउँथ्यो। त्यसरी नै हो स्टार्ट चाहिँ।
ठिक ठिक। भनेपछि हामीले तिनवटासम्म चाहिँ गर्न पाइन्छ, सब्जेक्ट चुज गरेर तिनवटामा एप्लाई गर्न पाइन्छ।
हो। हो।
सेलेक्सन भएपछि चाहिँ आफूले चुज गर्न पर्यो, तिनटैमा त हुन्न सेलेक्सन पक्का पनि होइन?
कोही एकदमै एक्स्ट्रा अर्डिनरी छ भने तिनैवटामा नि सेलेक्ट हुन पाउँछ, किनभने यो कस्तो हुन्छ नि, इरास्मस मुन्डसले सेलेक्ट गर्ने होइन कि। जस्तै इरास्मस मुन्डस भनेको त एउटा त्यो जम्बो ऊ भयो भने त्यो भित्र प्रोग्राम स्पेसिफिक हुन्छ, प्रोग्राम स्पेसिफिक कमिटीले सेलेक्ट गर्ने हो। सो मैले इएमएबिजीमा म सेलेक्ट भएँ भनेर मैले लाइभ उता अर्को लाइफ प्लसमा नपाउने भन्ने हुँदैन।
Okay. Okay. Okay, nice nice, interesting.
अनि त्यो Independent हो क्या, त्यो दुइटा चाहिँ त्यो इन्डिपेन्डेन्ट हो।
तिनवटा सब्जेक्ट तिनटै इन्डिपेन्डेन्टली सेलेक्सन कमिटीले लिन्छ, अनि त्यसबाट हामीलाई पठाउँछ, हामीले तिनटैमा सेलेक्ट भयो भने चुज गर्न पर्यो भनौँ न एउटा।
मजाले पाइयो। त्यो चाहिँ उनीहरूले चाहिँ तपाईँ सिलेक्ट भएपछि चाहिँ, जस्तै मेरो केसमा चाहिँ सेलेक्ट भएपछि चाहिँ तैँले यति समयभित्र कन्फर्म गर, तैँले यो लिन्छस् कि नै भनेर भनेर गर्छ।
यस।
Then त्यहाँ त्यो जस्ट बट यो चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट हो कि like these things are very independent of each other के। लाइक यो इरास्मसले भन्दा पनि इरास्मसभित्रको जुन प्रोग्रामहरू छ त्यो प्रोग्राम स्पेसिफिक कमिटीले नै गर्ने हो र सबै कुरा आफ्नो छुट्टा छुट्टै हुन्छ। त्यही भएर म इएमएबिजीको मलाई थाहा हुन्छ, मलाई अर्कोको थाहा हुँदैन, कम्प्लिटली डिफ्रेन्ट हुनसक्छ त्यो क्राइटेरियादेखि लिएर सबै कुराहरू चाहिँ।
हुन सक्छ। त्यो चाहिँ हो।
उनीहरूको आफ्नो, अब यहाँ पनि युएसकै कुरा गर्ने भने युनिभर्सिटी वाइज फरक हुन्छ। एउटै युनिभर्सिटीमा पनि दुईवटा डिपार्टमेन्टको छुट्टा छुट्टै क्राइटेरिया हुन्छ कि कसैले जिआरई चाहिन्छ भनिदिन्छ, कसैले जिआरई चाहिँदैन भनिदिन्छ, होइन?
फरक। हो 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 चाहिँदैन।
सो फरक पर्छ यहाँ पनि।
इभन यो सेलेक्सन हुँदाखेरि इन्टरभ्यू हुने नहुने होइन, मल्टिपल राउन्ड्स अफ इन्टरभ्यू हुनेदेखि लिएर सबै फरक हुन्छ। त्यो एक्ज्याक्टली सेम चाहिँ हुँदैन।
ओके।
इन जेनरल चाहिँ गर्नुपर्ने स्टार्टिङमा के के गर्नुपर्छ भन्ने कुराहरू मोटामोटी सेम हुन्छ, जेनरलाइज गर्नु मिल्छ त्यो कुराहरूलाई।
फरक।
हामी त्यहाँ पुग्छौँ पनि होला अहिले, तर स्पेसिफिकल्ली डिफ्रेन्ट पनि हुन्छ फेरि।
त्यही त, अब जस्तै कस्तो हुन्छ भने हामीले चाहिँ सुनियो जानियो होइन, सब्जेक्टमा सेलेक्ट गर्न पाइँदो रहेछ भनियो, अब एप्लिकेसन गर्न पर्यो। एप्लाई गर्ने बेलामा हामीलाई मेन चाहिने भनेको केही डकुमेन्टहरू हो, केही प्रोसेसहरू हो, जुन चाहिँ हामीलाई अलिक जान्न पर्छ कि होइन। अब जस्तै कुनै कुराहरू चाहिँ हामीले अटेस्ट गर्न पर्ने हुन्छ, कुनै पर्दैन होइन।
हो हो।
एटेस्ट गरेर राख्यो भने अब एप्लाई गर्नभन्दा अगाडि नै 2-3 दिनमै एप्लाई सबै प्रोसेस सकिन्छ नि त। त्यस्तो गर्ने बेलामा चाहिँ प्रोसेस कसरी जान्छ र डकुमेन्ट चाहिँ हामीलाई के के प्रिपेयर गरेर बस्न सक्छु पहिला मैले सेलेक्सनभन्दा अगाडि नै होइन? सेलेक्सन पछिको कुरा त अब छुट्टै छ, केही डकुमेन्ट चाहिए पनि त्यसमा चाहिँ के के डकुमेन्ट हामीलाई अलिकति नेसेसिटिज हुन्छ भनौँ न प्रिपेयर गरेर राख्नलाई?
हो हो। एज अ प्रिपरेसन नै गर्ने सोच, जस्तै अब कसैलाई त्यो इन्ट्रेस्ट छ भने चाहिँ फर्स्ट भनेको आइएल्स स्कोर नै लिँदा बेस्ट है। त्यो फर्स्ट पोइन्ट हो क्या त्यो स्टार्टिङको। कतिपय केसमा चाहिँ मिडियम अफ इन्स्ट्रक्सनको डकुमेन्ट बनाएर पनि पाउने हुन्छ, तर I think त्यसको सबैभन्दा त्यतातिर जानुभन्दा आइएल्स गर्नु is the best way out होइन। त्यो भएपछि चाहिँ सबै युनिभर्सिटीको क्राइटेरियामा त्यो मिट हुन्छ नि त होइन। त्यही भएर डकुमेन्टेसनको कुरामा चाहिँ त्यो आइएल्स र त्यो पासपोर्टको पाटो त भइ नै हाल्यो, किनभने मैले पासपोर्ट पनि एकदम अब जान पर्छ भनेपछि बनाएको के। मेरो पासपोर्ट 2021मा बनेको, म 2022मा आएको हो कि, लाइक एक वर्ष पनि विदेश जाने प्लानै थिएन क्या त्योभन्दा अगाडि। त्यो पनि त्यही क्लिनिकल कुराले गर्दा, त्यो त्यही हो, लाइफमा यस्तो युटर्नहरू कति हुन्छ हुन्छ होइन।
हो।
त्यो मेरो त्यस्तो थियो। त्यही भएर यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ अहिले ब्याचलर्समै, अब ए ल है यो पनि रहेछ भन्ने मान्छे हुनुहुन्छ भने चाहिँ तिनी तिनी कुराहरू चाहिँ त्यो बिफोर प्रिपरेसन हुन्छ नि, जे कुराको पनि बिफोर जर्नीभन्दा अगाडिको प्रिपरेसनमै पर्छ त्यो आइएल्स र ऊ। तर आइएल्स गर्दा चाहिँ सकेसम्म एउटा कुरा के ख्याल गर्नु पऱ्यो भने आइएल्स अब जिआरई पनि भइहाल्यो, त्यो डेटको कुरा चाहिँ ख्याल गर्नुपर्छ। आइएल्स चाहिँ अब महँगो यति धेरै छ कि जम्मा 2 वर्षको हुन्छ नि त त्यसको, त्यो कुरालाई त्यो मध्यनजरमा राखेर चाहिँ त्यो प्रिपरेसन गर्नु पर्यो। त्यसपछि भनेको चाहिँ जहाँ पनि चाहिने भनेको रिकमेन्डेसन लेटर हो। कम्तीमा दुईवटा रिकमेन्डेसन लेटर चाहिन्छ। अनि सबैभन्दा बेस्ट त मेरो केसमा चाहिँ मैले के गरेको थिएँ भने एउटा एकाडेमिक रिकमेन्डेसन लेटर बनाएको थिएँ कलेजको मेरो थेसिस सुपरभाइजरबाट ब्याचलर्सको। अनि अर्को चाहिँ मैले काम एउटा जे होस् त्यति बेला म ठ्याक्कै जुरेको थियो कि म एउटा काम गर्थेँ कि लाइक पार्ट टाइम तरिकाले चाहिँ स्याम्पल कलेक्सनदेखि लिएर त्यो एउटा राम्रो रिसर्चको काममा थिएँ। अनि मलाई उहाँ प्रोफेसरले चाहिँ एउटा रिकमेन्डेसन दिनुभएको थियो। अनि त्यसपछि चाहिने भनेको मोटिभेसन लेटर हो। त्यो मोटिभेसन लेटर पनि एट the and फेरि प्रोग्राम स्पेसिफिक नै फरक हुने हुन्छ। त्यही भएर मैले भन्ने भनेको त त्यो अलिकति आइएल्स त्यो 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 डकुमेन्टेसनको पाटोमा चाहिँ धेरै टेन्सन गर्ने होइन फर्स्ट स्टेजमा चाहिँ। फर्स्ट स्टेजमा चाहिँ मजाले आफ्नो प्रोग्रामको बारेमा वेबसाइटमा गएर मजाले बुझ्ने, अनि मेरो प्रोग्रामको सेलेक्सन क्राइटेरिया के हुनसक्छ, कसै त्यो डिफ्रेन्ट हुन्छ के, वेटेज हुन्छ सबैको। जस्तै मानौँ मोटिभेसन लेटरको 40% हुन्छ कुनैमा होइन, कुनैमा 60% हुनसक्छ, कुनैमा एकाडेमिक्सको तिम्रो जिपिएको रोल बढी हुनसक्छ, कुनैमा के हुनसक्छ होइन।
ओके।
तर आइएल्सको रोल जस्तै मानौँ 10% जस्तो हुन्छ भने त्यो भनेको चाहिँ कहाँनिर गएर चाहिँ त्यो आइएल्सको 10%ले एकदम राम्रो रोल खेल्छ भने अरू सबैमा लगभग लगभग सेम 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 आयो, तर आइएल्सको स्कोर एउटा बढी छ भने अब त्यो दुइटामा सेलेक्ट गर्नु पर्दा चाहिँ त्यो आइएल्सको स्कोर बढी भएकोले पाउने भयो नि त अरूबाट त।
यस।
तर त्यो डकुमेन्टेसन एक्ज्याक्टली त्यो डकुमेन्टेसन पहिल्यै डकुमेन्टेसनको धेरै सोच्यो भने चाहिँ त्यसले चाहिँ के गर्छ, मान्छेलाई डिमोटिभेट छिटो गर्छ कि। त्योभन्दा पहिला चाहिँ रिसर्च नै गरेर आफ्नो प्रोग्राम स्पेसिफिक सेलेक्सन क्राइटेरिया के छ, मैले के कुरामा चाहिँ यो प्रोग्राममा एप्लाई गर्दा चाहिँ मेरो कुन चाहिँ पाटोलाई चाहिँ स्ट्रङ बनाउनु पर्छ भनेर नै हेर्नु हुन्छ।
हो।
त्यसपछि चाहिँ अनि बरु स्टोरी, अनि त्यसपछि बल्ल ल यो प्रोग्राम रिलेटेड चाहिँ यो खालको स्टोरी चाहिँ बनाउँदा राम्रो हुन्छ मोटिभेसन लेटरको लागि।
जस्तै तपाईँले भन्नुभयो अहिले भर्खरै मोटिभेसन लेटर भन्नुभयो, जुन चाहिँ मैले युएस एप्लाई गर्दै गर्दा युएसमा चाहिँ कसैले पनि लेख्दैन होइन, उनीहरूले चाहिँ स्टेटमेन्ट अफ पर्पोज लेख्छ, किन आउन लागेको, के छ, इन्ट्रेस्ट किन भयो भनेर।
हो हो।
सिमिलर टु that type हुन्छ कि अलिकति डिफ्रेन्ट छ केही त्यसमा मोटिभेसन लेटरमा चाहिँ?
त्यस्तो स्पेसिफिक छैन है, स्पेसिफिक छैन। मोटिभेसन लेटरमा चाहिँ स्टार्ट नै त्यसरी नै गर्ने हो, आफ्नो अलिकति ब्याकग्राउन्ड अनि त्यसपछि अहिले गरिरहेको कामबाट चाहिँ के कुरा मैले त्यो प्रोग्राममा गएँ भने चाहिँ होइन, म किन त्यो एक त त्यो प्रोग्राममा किन मोटिभेटेड छु र त्यो प्रोग्राममा गएँ भने चाहिँ मैले यो कुराहरू चाहिँ मेरो आफ्नो करियरदेखि लिएर सबै इम्प्याक्टफुल काममा चाहिँ उ गर्न सक्छु भनेरै गर्ने काइन्ड अफ एसओपी नै हो उनीहरूलाई चाहिँ।
सिमिलरै रहेछ भनौँ न, एसओपी जस्तै छ, तर अब फर्मेटिङ त फरक परिहाल्छ होइन, दुइटाको नामै फरक परेपछि केही न केही त।
हो। अँ हो।
अब जस्तै तपाईँको कुरा गर्दै जाँदा होइन, तपाईँले अब स्पेसिफिक सब्जेक्ट स्पेसिफिक हुन्छ भन्नुभयो नि त।
अँ हो हो।
सब्जेक्ट स्पेसिफिकको कुरा गर्न पर्दाखेरि चाहिँ मैले स्कलरसिप पाएँ मेरो सब्जेक्टमा होइन, मैले इपिडेमीमा गरेको थिएँ, मैले वान हेल्थमा गरेको थिएँ, मैले ब्रिडिङमा गरेको थिएँ, जेमा पनि थियो।
हो हो। उहुँ,
ब्रिडिङको केसै गरौँ, कुरा त गरौँ, तपाईँको ब्रिडिङै आफ्नै छ। स्कलरसिप पाएपछि फर्दर प्रोसेस कस्तो हुन्छ, कतिको स्मुथ हुन्छ वा भनौँ न मल्टिपल इन्टरभ्युज टाइपको केही छ?
हो हो। उहुँ। ओके, अब यो कुरामा चाहिँ अझै अझै इम्पोर्टेन्ट कुरा अघिको मैले अझै छुटाउनु पऱ्यो, छुटाएको कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट नेटवर्किङ हो होइन। त्यही भएर यदि कुनै जस्तै अहिले अब कसैले हेर्दै हुनुहुन्छ र त्यो इन्ट्रेस्ट लाग्यो भने चाहिँ just follow people and ask help। जस्तै यदि कसैले इएमए बिजीमा अप्लाई गर्नुहुन्छ भने सायद मलाई अथवा इएमए बिजी गरेको मान्छेलाई बढी थाहा हुन्छ अनि you can always ask help। मैले पनि मागेको, म अस्मिता दिदीहरूसँग एकदम कनेक्टेड थिएँ, आइडियुएसको लागि रबिना दिदीसँग पनि म कनेक्सनमा थिएँ। अझै मेरो एकदमै ठुलो रोल चाहिँ राजेश जोशी भन्ने दाइले गर्नुभएको थियो कि उहाँसँग म अझै पनि कनेक्टेड, केही कुरा अझै पनि म पिएचडी गर्दैछु, म दाइसँग कनेक्सनमै हुन्छु कि, किनभने यो त एभर गोइङ प्रोसेस हो नि त यो लर्निङ होइन, यो किनभने यति फास्ट चेन्ज भइरहेको छ।
एकदम।
म दाइ अनि दाइ चाहिँ त्यही फिल्डमा हुनुहुन्छ, दाइ के भइरहेछ अहिले हाम्रो फिल्डमा, के छ अब के आउँदैछ होइन, के कुरा सिक्दाखेरि भोलि भोलि राम्रो हुन्छ भन्ने कुरामा चाहिँ म कनेक्सनमा चाहिँ बसिरहेको छु। त्यही भएर त्यो इरास्मस अप्लाई गर्ने मान्छेले पनि त्यो चाहिँ आफ्नो मलाई यसमा इन्ट्रेस्ट छ, यो इन्ट्रेस्ट भएको दाईहरू अथवा दिदीहरू, इभन युएसको केसमा पनि त्यही नै हो होइन, मलाई यो युनिभर्सिटीमा इन्ट्रेस्ट छ, ल म सचिन दाईसँग कन्ट्याक्टमा बसेँ भने चाहिँ जे, किनभने हामीले भोगेको कुरा त डाइरेक्टली बताउन पाइयो नि त।
एकदम एकदम।
त्यही भएर त्यो चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट है, मैले अघि छुट्याएको कुरामा चाहिँ त्यो चाहिँ प्रिपरेसनमै पर्छ कि, त्यो कनेक्सन नेटवर्किङ चाहिँ प्रिपरेसनमै पर्छ।
यस।
त्यो अघि छुट्याएको कुरा भयो। अब अहिलेको कुरा चाहिँ हाम्रो स्कलरसिप पाइसकेपछि के हुन्छ भन्ने कुरा थियो। यो पनि यो पुरै सिरिजमा चाहिँ एउटा इम्पोर्टेन्ट कुरा के छ भने यो सबै जेनरलाइज गर्नु मिल्दैन है, मैले भन्ने भनेको मेरो प्रोग्राम स्पेसिफिकबाट भन्छु, तर मोटामोटी धेरै केसमा त्यही नै हुन्छ। तर मेरो केसमा चाहिँ एकदमै स्मुथ थियो, किनभने मेरो फर्स्ट युनिभर्सिटी नेदरल्यान्ड्स थियो। नेदरल्यान्ड्सको युनिभर्सिटी यति दामी थियो कि लाइक वाखेनिगेन युनिभर्सिटी, त्यो एकदमै नाम चलेको युनिभर्सिटी पनि हो प्लान्ट साइन्स र यता एनिमल ब्रिडिङ र जेनेटिक्समा। तिनीहरूको त्यो इन्टरनेसनल युनिभर्सिटी हो, एकदम हाइली इन्टरनेसनल युनिभर्सिटी, एकदमै धेरै विदेशीहरू भएको युनिभर्सिटी हो। उनीहरूको त्यो त्यहाँको त्यो के थियो भने स्टुडेन्ट सर्भिस काउन्सिल जस्तो थियो एउटा, उनीहरूले सबै हेर्ने रहेछ क्या त्यसमा। अनि उनीहरूले यस्तो मजाले इन्फर्मेसन फ्लो गरेको थियो, अनि मेरो प्रोग्रामको कोअर्डिनेटरले पनि एकदम मजाले कनेक्ट गराइदिएको थियो कि त्यो भिजाहरूको प्रोसेसमा। तर एकदमै स्मुथली गएको थियो है, at least in case of नेदरल्यान्डको भिजाको लागि चाहिँ it was त्यो त मैले अहिले जर्मनी आउँदा पनि त्योभन्दा धेरै दुःख पाएको थियो। It was very very smooth।
Okay, then प्रोसेसहरू चाहिँ त्यति फरक छैन, स्मुथ छ, जे सजिलै छ भनौँ होइन।
स्मुथ छ। त्यही भएर यसमा पनि सजिलो के हुन्छ भने कोही न कोही नेपाली दाई दिदी अथवा कोही न कोही चिनेको पहिल्यै त्यो प्रोसेस गरेर त्यो ठाउँमा पुगेको हुन्छ होइन। अनि you just ask help, be polite, ask help होइन,
हो।
त्यसपछि सबै त्यो थाहा भइहाल्छ।
मैले त्यही हो, मैले नि युएस आउने सबैलाई के भन्छु भन्दाखेरि कनेक्सनमा बस्नु होइन। जस्तै तपाईँले मेल गर्नुहुँदैछ मेरो प्रोफेसरलाई, I should know क्या कि मेरो प्रोफेसरलाई मेल आयो है, किन भन्दा भोलि मेरो प्रोफेसरले नेपाली स्टुडेन्ट भइसकेपछि तपाईँले खबर नगरे पनि मलाई सोध्छ होइन।
हो। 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 सोध्छ, त्यही त।
मसँग कनेक्सन भएको छ, कुरा भइरहेको छ भने मलाई थाहा हुन्छ नि त के भन्ने के नभन्ने, मेल कस्तो आएछ होइन, त्यही अनुसार कुरा गर्न मिल्यो, एक्सपिरियन्स छ छैन कुरामा।
एकदमै। हो हो। हो।
अब कनेक्सनै छैन, डाइरेक्ट प्रोफेसरले सोध्यो अनि मलाई तपाईँले मेल गर्नुभयो सपोज होइन, आशिष कस्तो छ भने अब को आशिष नि, मलाई त त्यो थाहा छैन नि त होइन, यस्तो यस्तो थाहा हुन्न नि त के भन्ने के नभन्ने होइन।
के भन्ने? के भन्ने? थाहा हुँदैन।
हो त्यस्तो कुरामा एकदम इम्पोर्टेन्ट हुन्छ क्या, मेन कुरा यहाँको।
हो। हो।
अन्त पनि अब कनेक्सन त एकदमै इम्पोर्टेन्ट हो, किन भन्दा उहाँहरूलाई थाहा हुन्छ
एकदम हाइली इम्पोर्टेन्ट, एकदम एकदम, किनभने म हो, अझै लिङ्कडिनको कनेक्सनले अहिले चाहिँ अब वर्ल्ड वाइड कनेक्सन गर्नु मिल्छ नि।
एप्लाई गर्ने बेलामा।
जस्तै हामी चाहिँ अब जस्तै म पक्लियामा पढेको भनेर पक्लियाको सिनियरसँग मात्रै कनेक्टेड हुनु जरुरी छैन कि।
छैन।
You can be worldwide connected आफूलाई इन्ट्रेस्ट भएको फिल्डमा। त्यो लिङ्कडिनमा कनेक्सन गर्दाखेरि कति कुरा अपर्च्युनिटी त त्यहीँबाट पनि थाहा हुन्छ, स्कलरसिपदेखि लिएर सबै कुराको। अनि हजुरले भने जस्तै मलाई कसैले भनिरहेछ अथवा भनिन, उसको के कुरा भन्दाखेरि ठिक हुन्छ भन्ने थाहा हुन्छ नि त, नत्र भने त मान्छे पनि चिनेको छैन।
हो।
त्यो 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 एकदम इम्पोर्टेन्ट, एकदम Important connection.
अक्वर्ड हुन्छ क्या। प्रोफेसरलाई ठ्याक्क सोधिदिन्छ, अक्वर्ड हुन्छ कि अब के भन्ने, होइन?
हो।
केही त थाहा होस् न मलाई पनि बेसिक्स त भन्ने जस्तो हुन्छ कि।
हो।
हो।
हो, आफूले एड गर्न पाइन्छ नि त, ए अँ यो यो मान्छेको चाहिँ यस्तो यस्तो एक्सपर्टिज छ, उसले नेपालमा नि यो यो काम गरेको छ भनेर यहाँबाट भन्ने बित्तिकै त्यो डकुमेन्टमा जति कुरा लेखे पनि यहाँबाट कसैले भनिदियो, रिकमेन्ड गरिदियो भने it's far more स्ट्रङ हुन्छ क्या त्यो।
हो, तपाईँले एकदम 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 बोलेको कुरा त एकदम काम लाग्छ क्या यहाँ। मलाई पनि त्यस्तो भएको छ एक दुई ठाउँमा, होइन? अब मैले पनि हेल्प गरेँ त्यस्तै ठाउँमा हो, त्यही त हो नि सबैलाई।
हो।
सो तपाईँले भन्नुभयो होइन, भिसा प्रोसेस स्मुथ भयो वा एप्लिकेसन पछि स्कलरसिप पछिको स्मुथ भयो, भिसा इन्टरभ्यू कस्तो हुन्छ?
एकदम एकदम एकदम।
किनभने युएसको कुरा गर्नुहुन्छ भने इन्टरभ्यू फिजिकल प्रेजेन्समा गएर त्यही दिन थाहा हुन्छ, होइन? आफूले दिँदा दिँदै थाहा हुन्छ के हो।
या।
अब युरोपको केस अलिकति फरक छ, सायद इरास्मसको पनि सिमिलर होला, तर कतिको कस्तो खालको छ भनौँ न, डिसिजन कसरी आउँछ?
ओके। अब ओके, अब यसमा पनि त्यही हो है, like we can not generalize things, तर मोटामोटी मलाई थाहा छ, किनभने मलाई अब इरास्मसको भिजा भन्ने भएन, भिजा कन्ट्रीले दिने हो। अब त्यो युनिभर्सिटी कहाँ जाँदैछ, मेरो फर्स्ट युनिभर्सिटी नेदरल्यान्ड थियो, सो I got मैले नेदरल्यान्डको लागि प्रोसेस गर्नु पऱ्यो होइन।
यस।
मेरो साथीहरू थिए, उनीहरूले क्रोएसियाको भिजा प्रोसेस गर्नुपर्ने थियो। कसैले अब मेरै अब युमी शाक्य हजुरकै ब्याचमेट पनि भयो, हाम्रै ब्याचमेट होइन, अब रामपुर, उसले जर्मनीको लागि गर्नु पर्थ्यो, एउटै प्रोग्राम, तर मैले नेदरल्यान्डको भिजा प्रोसेस गर्नु पऱ्यो किनभने मेरो फर्स्ट युनिभर्सिटी नेदरल्यान्ड्समा थियो, उसको जर्मनीमा थियो, गोटिङ्गेन युनिभर्सिटी, उसले जर्मनीको भिजा अप्लाई गर्नु पऱ्यो कि।
हजुर।
So country wise different हुन्छ ए। तर इन्टरभ्यूको केसमा चाहिँ, मेरो केसमा चाहिँ इन्टरभ्यू जस्तो नै थिएन। नेदरल्यान्डको चाहिँ दिल्ली जानुपर्छ, भिएफएसबाट गर्नु मिल्दैन, अपोइन्टमेन्ट लिने हो, त्यहाँ सबै डकुमेन्ट लिने हो, जाने, तिनीहरूले धेरै कुरा सोध्दै सोध्दैन। अब युएसको त स्केरी छ भन्ने सुन्छु मैले होइन, त्यति बेलै तँलाई ग्रिन देखाउने कि के भन्ने हुन्छ अरे, त्यो चाहिँ हुँदैन। युरोपमा चाहिँ वान्स you get scholarship, आजको दिनसम्मै, भोलि अब वर्ल्ड अर्डर अथवा वर्ल्डको इमिग्रेसन पोलिसी चेन्ज हुँदैछ, स्ट्रिक्ट हुँदैछ होइन, आजको दिनसम्म चाहिँ if you got a scholarship in Erasmus, your visa is fully granted.
चेन्ज होला।
त्यो 100% हो, ग्यारेन्टी हो। त्यो युएसको जस्तो सबै कुरा भयो अब हरियो देखाउँछ कि के देखाउँछ भन्ने टेन्सन चाहिँ हुँदैन।
ओके, त्यो भनेपछि सजिलै छ भनौँ, जे होस् यो स्कलरसिप पाइसकेपछि प्रोसेसमा चाहिँ त्यति आफूलाई टेन्सन लिन परेन भिजाको।
अँ, मजाले मजाले, किनभने उनीहरूले हेर्ने भनेको एक त स्कलरसिप पाएपछि, Erasmus scholarship is very prestigious है युरोपमा चाहिँ त्यो, किनभने युरोपियन कमिसनले दिने हो पैसा पनि। अनि उनीहरूले हेर्ने भनेको यसलाई गएर खान बस्न पुग्छ कि नै भन्ने कुरा भइहाल्यो, पढ्न फ्रीमा पाउँछ भनेपछि उनीहरूलाई केही मतलबको कुरै भएन क्या त्यसमा। उनीहरूले त फर्किने होस् किन भन्ने पनि त्यस्ता क्वेसन पनि सोध्दैन, जुन चाहिँ युएसमा चाहिँ I think त्यो अलि बढी नै इम्पोर्टेन्ट छ होला।
सोध्छ सोध्छ, जस्तै तपाईँको फ्युचर प्लान के छ, एकाडेमिक प्लान हो कि कस्तो हो, र नेपालमा आएर के गर्छु भनेर देखाउनुपर्छ क्या, टाइज भनौँ न, होम टाइज, उतै बस्छु जस्तो देखाउनु भएन नि त।
हो। हो हो एकदमै।
इभन यहाँ पनि अब स्कलरसिप छ तपाईँको, फुल्ली फन्डेड एसिस्टेन्टसिप छ, मास्टर्स पिएचडी भने चाहिँ भिजाको प्रब्लम त्यति धेरै चाहिँ होइन, होइन?
हो हो।
बट त्यहाँ केही छ, तर युरोपमा चाहिँ जे होस् सजिलै रहेछ, सिमिलर टु युएस, एसिस्टेन्टसिप भइसकेपछि हाई स्कलरसिप भएपछि सजिलो चाहिँ रहेछ देशहरूमा।
हो। हो।
भनेपछि मैले तपाईँले पढेको युनिभर्सिटी त एग्रिकल्चरको कुरा गर्ने भने top university in the world हो, पहिलो कुरा रहेछ होइन, वागिनगिन त नेदरल्यान्डको।
एकदम एकदम सजिलो छ। हो। हो।
भनेपछि भिसा प्रोसेसकै कुरा गर्दाखेरि चाहिँ थोरै र त्यो तपाईँ पहिला त नेदरल्यान्ड गर्नुभयो, लेटर सपोज त्यसपछि तपाईँ अर्को देश जानुभयो नि त, होइन? त्यसको पनि भिजा त लाउनुपर्छ होला।
ओहो। त्यसको चाहिँ कस्तो छ भने जस्तै मेरो त्यो पनि कस्तो हुन्छ भने जस्तै नेदरल्यान्ड स्ट्रङ कन्ट्री भयो होइन, अनि मेरो नेक्स्ट इयर चाहिँ अस्ट्रिया थियो।
हजुर।
मेरो नेदरल्यान्डमा भिजा मलाई सुरुमा 3 मन्थ्सको भिजा दिन्छ पासपोर्टमा चाहिँ, त्यहाँ गएर चाहिँ रेसिडेन्स पर्मिट लिने हो क्या आफूले। अनि पर्मिटमा चाहिँ 2 इयर्सको हुन्छ कि पर्मिट चाहिँ।
ओके।
अनि त्यो 2 इयर्सको पर्मिट भएपछि त्यो सेन्जेन पर्मिट हुन्छ के अरे, that allows अस, म चाहिँ फेरि अस्ट्रिया गएर मलाई भिजा लगाउनु परेन।
ओके।
किनभने मेरो नेदरल्यान्डको रेसिडेन्स पर्मिटले नै के गर्थ्यो भने अस्ट्रियामा काम गर्थ्यो। तर that might not be case for सबै कन्ट्रीको लागि है, किनभने मेरो कोही साथी हुनुहुन्थ्यो जसले चाहिँ युकेमा फर्स्ट इयर थियो होइन, स्कटल्यान्ड अथवा यतातिर वेल्सतिर, तर फेरि युकेमा युकेको भिजाले चाहिँ फेरि, अनि उसको सेकेन्ड इयर चाहिँ जर्मनी थियो कि गोटिङ्गेनमै।
हजुर।
तर युकेको भिजाले चाहिँ जर्मनी गर्नु परेन। त्यस्तो केसमा चाहिँ के गर्नुपर्छ फेरि, सेकेन्ड इयरको लागि पनि भिजा अप्लाई गर्नुपर्ने कन्डिसन चाहिँ हुनसक्छ।
भनेपछि भनेपछि जस्तै अब त्यो त देशअनुसार फरक पऱ्यो तपाईँले भनेअनुसार।
तर it depends है।
तर जस्तै मैले युकेबाट जर्मनी गर्दैछु भने युकेमै भिजा इन्टरभ्यू दिन मिल्यो।
हो। अँ अँ, युकेबाटै गर्ने प्रोसेस सबै।
त्यही त, त्यो चाहिँ सजिलो। र धेरै कुराहरू छन्, अब हामीलाई थाहा हुँदैन, कन्फ्युजन हुन्छ स्टुडेन्टलाई एप्लाई गर्दै गर्दा होइन, भोलि गएर के गर्ने कसो नगर्ने, यस्तो कुराहरू चाहिँ कनेक्सनले हेल्प गर्छ क्या एकदमै।
एकदम। हो।
तपाईँले अघि भन्नुभयो नि कनेक्सन्सले त्यो कुरामा धेरै नै हेल्प गर्छ क्या।
हो।
अब
सोधिनै हो क्या। मलाई चाहिँ के लाग्छ भने नजानेको कुरा, नबुझेको कुरा सोधिहाल्ने हो। आफूले अब कसरी सोध्ने भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ। सोध्न चाहिँ पछाडि पर्ने होइन।
त्यो त हो। अब जस्तै एकाडेमिक प्रोग्रामतिरको कुरा गरौँ वा हामी प्रोग्राम जे जे एक्सपिरियन्स गरेँ त्यसको कुरा गरौँ होइन। त्यो कुरा गर्दा चाहिँ कस्तो हुन्छ भने एकाडेमिक प्रोग्राम कस्तो हुन्छ, हामीले सुनेको जानेको होइन, अहिलेसम्म मैले थाहा पाएको अनुसार त के हो भने तपाईँले नै भन्नुभयो डिफ्रेन्ट कन्ट्रीमा पढाइ हुन्छ।
हजुर।
तपाईँ दुइटामा जानुभयो, कोही तिनवटामा गएको पनि थाहा पाएको थिएँ मैले, I guess हुन्छ तिनवटामा होइन छ।
हो हो।
अब रिसर्च गर्दा चाहिँ अहिले म एउटा युनिभर्सिटीमा छु, पहिला पनि एउटामा थिएँ, एउटामा मात्रै हुँदाखेरि 2 वर्ष त्यसमै रिसर्च गरेर बसेँ नि त होइन।
हुन्छ।
अब तपाईँ त दुई तिनवटा कन्ट्री जानुभयो, दुई तिनवटा युनिभर्सिटी छुट्टै जानुभयो, सबैमा रिसर्चको कुराहरू फरक फरक हुन्छ।
हो हो हो।
अब मैले भनौँ न एउटा ब्रिडिङको एउटा स्पेसिफिक भएर कुनै एउटा ल्याबमा काम गर्दैछु, त्यही ल्याबको सिमिलर वर्क अर्को ठाउँमा नहुन नि सक्छ क्या होइन, रिसर्चको कुरा गर्नु पर्दा।
एकदम।
त्यसमा चाहिँ तपाईँले कसरी म्यानेज हुन्छ होइन, हामीलाई अब यो कुराहरू म्यानेज गर्दाखेरि रिसर्च थेसिस लेख्दा होस् वा प्रोग्राम पछि रिपोर्ट बुझाउँदा होस्, कसरी बुझाउँछौँ हामीले यसको कुराहरू चाहिँ?
ओके। यसमा चाहिँ सिग्निफिकेन्टली डिफ्रेन्ट छ युरोप र युएसएको केसमा है। मलाई युएसएको धेरै थाहा छैन, तर मैले मोटामोटी बुझेअनुसार चाहिँ युएसएमा चाहिँ मास्टर्स गर्न जो जान्छ नि, उहाँहरू धेरै जसो आरएमै जानुहुन्छ है।
एकदम।
उहाँहरू जाने नै मास्टर्स भन्दा पनि रिसर्च एसिस्टेन्ट भएर जाने हो। भन्नुको मतलब चाहिँ उहाँहरूले त्यो एउटा रिसर्चमा काम गर्नुहुन्छ, त्यति बेलै कोर्सहरू लिएर एउटा मास्टर्स डिग्री लिनुहुन्छ होइन।
यस।
तर युरोपमा चाहिँ के छ भने मास्टर्समा थेसिस चाहिन्छ मास्टर्स पास गर्नलाई, तर तपाईँको कोर्स वर्क बढी हुन्छ क्या। It's not like तपाईँ जाने बित्तिकै रिसर्चमा त गर्ने नै होइन, तपाईँ कोर्स वर्क लिने हो। थेसिस 6 मन्थको थेसिस हुन्छ। अझ मेरो केसमा त अलिकति डिफ्रेन्स थियो, त्यो पनि म उ गर्छु होइन। तर खास चाहिँ युरोपको चाहिँ कन्डिसन के हो भने 120 इसिटिएस पुऱ्याउनु पर्यो। 120 इसिटिएसमा 30 इसिटिएस अथवा क्रेडिट्सको चाहिँ के हुन्छ भने थेसिस हुन्छ। अनि त्यो भएपछि चाहिँ त्यो समस्या हुँदैन। जुन चाहिँ तपाईँले यो रिसर्चमा जानुभयो, त्यसपछि ल्याबमा फरक होला, त्यो कुराले केही फरक पार्दैन, किनभने तपाईँले फर्स्ट इयरमा पढ्ने युनिभर्सिटीमा रिसर्च स्टार्टै नगरे पनि हुन्छ क्या। You just take course, आफ्नो 60 क्रेडिट पुऱ्याउने, अब बढी पुऱ्याउन नि पाइयो।
okay.
You go to second university, त्यहाँ जाने, त्यहाँ पनि अब कति क्रेडिट पुऱ्याउनु पर्ने छ क्रेडिट पुऱ्याउने, जाने बित्तिकै अब म थेसिस गर्छु भनेर त्यहाँ अब त्यो माहौल भयो भने थेसिस पनि गर्न मिल्यो। सो जुन प्रब्लम चाहिँ तपाईँले यो रिसर्चमा जानुहुन्छ, त्यसपछि युनिभर्सिटी चेन्ज हुँदाखेरि रिसर्च चेन्ज होला भन्ने कुरा चाहिँ फरक पर्दैन, किनभने युरोपमा चाहिँ मास्टर स्टुडेन्टलाई चाहिँ भर्खरै त्यो रिसर्चै गर्ने भन्ने टाइप भन्दा नि उसलाई चाहिँ पहिला प्रिपेयर गराउँछ रिसर्चको लागि, अनि and then you do a thesis. त्यही भएर त्यो प्रब्लम चाहिँ हुँदैन।
ओके, भनेपछि भनेपछि हामीले रिसर्चको लागि त्यस्तो धेरै प्रब्लमको कुरा नगरौँ, नहुने भयो होइन भन्दाखेरि।
It's different. अँ अँ त्यही भएर पनि एउटा सिग्निफिकेन्टली डिफ्रेन्ट के छ भने सचिन सर, युरोपमा चाहिँ मास्टर्स बिना पिएचडी पाइँदैन है।
यस।
सायद युएसमा एमएस पिएचडीको हुन्छ, जुन चाहिँ ब्याचलर्स पछि डाइरेक्ट पिएचडी जान पाइन्छ।
पाइन्छ।
तर त्यसमा चाहिँ मैले बुझेअनुसार चाहिँ के हुन्छ भने एक वर्ष 2 वर्ष चाहिँ कोर्सहरू गर्ने, त्यसपछि चाहिँ रिसर्चमा होमिने अथवा रिसर्चमा बढी फोकस हुने हुन्छ। तर यहाँ चाहिँ मास्टर्स बिना पिएचडी नदिनुको रिजन पनि त्यही हो कि मास्टर्समा चाहिँ के हुन्छ भने उसलाई ट्रेन गर्छ, ग्रिल गर्छ, सिकाउँछ होइन। त्यो रिलेटेड जस्तै मेरो एनिमल ब्रिडिङ र जेनेटिक्समा अब मैले कति कुराहरू अब मेरो पिएचडीलाई चाहिने त्यो मेरो बेसिक्स कुराहरू मैले मास्टर्सको नलेजबाटै कोर्सहरूबाटै सिकेको थिएँ कि। त्यही भएर चाहिँ यहाँ चाहिँ एमएस पिएचडीको सिस्टम छैन र I think it might be the reason त्यो फरक हुनुमा युएस र यहाँको चाहिँ।
हो, यहाँ त तपाईँले भन्नुअनुसार ब्याचलर पछि डाइरेक्ट पिएचडी गर्न आयो भने एक वर्ष चाहिँ ट्रेनिङ गराउँछ होइन, ट्रेनिङ गराए जस्तो हुन्छ, ल्याबमा यो सिक त्यो सिक भन्ने, त्यसपछि रिसर्चमै जाने हो।
पाइन्छ। हो हो। हो।
अब युरोपको केसमा जे होस् राम्रो हो, फरक छ, सबै ठाउँमा फरक हुँदो रहेछ।
हो।
जस्तै मैले कोरियामा के देखेँ भने उनीहरूले रिसर्च फोकस्ड हुन्छ क्या, 90% रिसर्च फोकस्ड हो, 10% कोर्स हो, जसलाई चाहिँ कोर्स लिन त पर्यो होइन डिग्री लिनलाई, तर त्यो कोर्सको महत्त्व त्यति धेरै छैन क्या त्यहाँ।
हो। हो।
त्यही त अब त्यो फरक फरक ठाउँमा फरक ढङ्गले अब पढ्ने स्टाइल हुन्छ होइन।
हो।
तपाईँले भनेपछि कुनै टपिक लिएर थेसिस टाइपको रिसर्च त गर्नुभयो कि कस्तो छ तपाईँको चाहिँ?
हो।
आफ्नो स्पेसिफिक भनौँ न।
मेरो चाहिँ केसमा के थियो, मेरो केसमा खास मैले यहाँको इरास्मसमा कसरी दुइटा युनिभर्सिटीमा फरक फरकमा पढेर डिग्री कसरी पाइन्छ भन्ने कुरामा चाहिँ म अलिकति त्यो त्यो कसरी काम गर्छ यहाँको उसलाई म भन्छु है। यहाँ चाहिँ त्यो इसिटिएस भन्छ कि के, क्रेडिट ट्रान्सफर सिस्टम हो कि यसको यो। त्यो क्रेडिट ट्रान्सफर सिस्टम हुन्छ, होइन? जस्तै मैले फर्स्ट इयर वाखेनिगेनमा पढेँ नि, मेरो फर्स्ट इयरको जति पनि मैले ग्रेड, डिग्री, जुन जुन क्रेडिट लिएको थिएँ नि, त्यो मेरो सेकेन्ड इयर युनिभर्सिटीमा ट्रान्सफर भयो, होइन? अनि मैले सेकेन्ड इयर युनिभर्सिटी जुन बोकु युनिभर्सिटीमा पढेको थिएँ, University of Natural Resource and Life Science भन्छ, भिएनामा छ। त्यसमा मैले सेकेन्ड इयरमा लिएको सबै कोर्सहरू चाहिँ मैले उता पठाएर अनि उता ट्रान्सफर हुन्छ क्या। त्यो भएपछि के हुने भयो भने मैले दुइटै डिग्री पाउँछु। वाखेनिगेन युनिभर्सिटीको डिग्रीमा चाहिँ के हुन्छ भने फर्स्ट इयरमा यो यो सब्जेक्ट पढेको, सेकेन्ड इयरमा यो यो सब्जेक्ट पढेको। अब सेकेन्ड इयरको सब्जेक्टहरू सबै बोकुबाट गएको सब्जेक्ट भयो, अनि ठ्याक्कै ट्रान्सफर हुन्छ। त्यही भएर दुइटै डिग्री पाइन्छ है। त्यो कारणले चाहिँ यसरी काम गर्ने हो है यहाँ। अनि किनभने it's very nice कि युरोप is very collaborative के। यति धेरै कोलाबोरेसन छ कि त्यो देश देश, अब हामीले हाम्रो नेपालमा त हामी डिपार्टमेन्ट बिचकै कोलाबोरेसनको लागि हुन्छ कि हुँदैन भनेर कति त्यो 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 गाह्रो छ नि। अब सोच, आइएएस र एएफईको कोलाबोरेटिभ रिसर्च हामीले त थाहा पाइएन है ब्याचलर्स, नत्र भने गर्न सकिन्थ्यो होला।
थाहा पाइएन।
सचिनले र मैले रूपन्देहीमा दुईजनाले नै कोलाबोरेटिभ तरिकाले एउटै स्याम्पलमा काम गर्ने तर अलिकति इम्प्याक्टफुल रिसर्च गर्न सकिन्थ्यो होला नि, एएफयु र आइएसको कोलाबोरेसन गर्न सकेको भए।
हो।
हामी त्यो लेभलमा हामी पुगेकै छैनौँ। यहाँ चाहिँ इन्टर कन्ट्री कोलाबोरेसन हुन्छ कि, मतलबै लाइक दुईटा देशको फरक फरक युनिभर्सिटी प्लस इन्डस्ट्री पनि आइदिन्छ क्या त्यसमा, तिनवटा चारवटा कोलाबोरेसन, होइन? धेरै जसो यो अब एक्सचेन्ज सेमेस्टरहरू हुन्छ। अब मैले एउटा युनिभर्सिटीमा पढिरहेको छु, 6 महिना म एक्सचेन्जको लागि अर्को युनिभर्सिटीमा पढ्न पाउँछु, होइन? अझै they pay you त्यो एक्सचेन्जको लागि 500 600 euros they pay you। Erasmus Mundus भनेर छ, त्यस्तै इरास्मस प्लस एक्सचेन्ज भन्ने हुन्छ क्या। त्यसमा त्यो पे गर्छ तिमीलाई। 6 मन्थ एउटा युनिभर्सिटीमा जाऊ, म कोर्सहरू लिग, रिटर्न आऊ। तिम्रो थेसिस पनि म यो युनिभर्सिटीमा थेसिस पाएँ, म यहाँ जान्छु भन्न पनि पाइन्छ क्या। त्यो चाहिँ राम्रो छ यहाँको। अनि मेरो केसमा चाहिँ मैले दुईवटा थेसिस गर्नु परेको थियो। फर्स्ट इयरमा चाहिँ थेसिस गर्नु परेको थियो। फर्स्ट इयरमा पनि थेसिस गरेँ, सेकेन्ड इयरमा पनि थेसिस गरेँ, किनभने मेरो त्यो डिग्री त्यस्तै थियो मेरो वाखेनिगेनको कारणले गर्दा।
भनेपछि तपाईँको चाहिँ थेसिस दुईतिरकै भयो, डिग्री पनि आयो, होइन? जे होस्, ओभरअल हेर्दा इरास्मस मुन्डस चाहिँ युएसको युनिभर्सिटीभन्दा मलाई चाहिँ राम्रै लाग्यो है, कुरा सुन्दाखेरि बुझ्दाखेरि चाहिँ।
हो।
किन भन्दा त्यो डिग्री भयो, त्यो कोलाबोरेटिभ वर्क भयो, पढाइ भयो, होइन?
होला।
सबै कुरालाई एकाडेमिक रूपमा हेर्दा चाहिँ भनौँ न, अरू कुरा त आफ्नो ठाउँमा छ, होइन?
अँ, हो।
एकाडेमिक कुरामा चाहिँ।
एकाडेमिक रूपमा हेर्दा हो। अनि अर्को यसमा राम्रो पक्ष के पनि छ भने you get to work with two different culture, होइन? दुईटा दुईटा ल्याबमा काम गर्न पायो नि त। अनि अब जस्तै नेदरल्यान्डको कल्चर र अस्ट्रियाको ल्याबको कल्चर डिफ्रेन्ट थियो, हुन्छ पनि, होइन?
त्यही त, त्यही कुरामा म तपाईँलाई सोध्न खोजिरहेको थिएँ कि, बुझ्न खोजिरहेको थिएँ तपाईँसँग।
बट you get to हो हो हो।
जस्तै फेभरेट एकाडेमिक एक्सपिरियन्स भनौँ वा कल्चरल एक्सचेन्ज एडभान्टेजेस के के थियो क्या, दुईवटा डिफ्रेन्ट कन्ट्रीमा पढ्नुभयो, होइन? त्यसमा चाहिँ मेन कुरा चाहिँ ल्याङ्ग्वेज नै हो, होइन?
उम्,
अब कल्चर पनि छ, त्यसमा डिफ्रेन्स के पाउनुभयो, तपाईँलाई कतिको सजिलो भयो, त्यसमा पनि भनिदिनुहुन्छ कि भन्न लागेको थिएँ, ठ्याक्क तपाईँले त्यसमै जानुभयो।
हो। हो। हो, ठ्याक्कै यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ क्या। जस्तै युरोप is very diverse के, एकदम डाइभर्स छ। त्यो ल्याङ्ग्वेजदेखि लिएर कल्चर, होइन, मान्छेको त्यो बिहेभियर त्यो एकदम फरक छ है। नेदरल्यान्ड्स हुँदाको ल्याबको त्यो कल्चर र म अस्ट्रिया आउँदाको culture, it was completely different। त्यो एउटा I think म आफू ब्रिडिङ अथवा डाइभर्सिटीको वकालत गर्ने टाइपको मान्छे पनि भए जेनेटिक्सको टर्मबाट it's very important नि त डाइभर्सिटी हुनु चाहिँ।
हो।
अनि त्यो हिसाबले चाहिँ त्यो डाइभर्सिटी चाहिँ देख्न पाइन्छ। अनि it's very good for academic career पनि, because you get to work with different labs। त्यसमा चाहिँ तिमी हामीसँग चाहिँ के हुन्छ भने कोलाबरेटिभ हुन्छ। त्यो कोलाबोरेसन कसरी गर्न सकिने रहेछ ल्याब बिचमा, होइन? कसरी काम हुने रहेछ, फरक फरक कल्चरको मान्छेलाई एकै ठाउँमा एसिमिलेट भएर काम गर्न कति कति इम्पोर्टेन्ट हुन्छ नि त। रिसर्च भनेको त एकदमै कोलाबोरेटिभ हुनुपर्ने चिज हो नि त, एक्लै त गर्नै सकिँदैन, होइन? त्यो कुरा चाहिँ हामीलाई त्यो मास्टर्स पढ्दा चाहिँ त्यो एउटा त्यो पोइन्ट पनि हामीले सिकिन्छ है। त्यो त्यो नजानिँदै हामीलाई थाहा हुन्छ कि ए ल है, यस्तो खालको कल्चरमा यसरी घुलमिल हुनुपर्ने रहेछ भनेर त्यो हुन्छ। र डिफ्रेन्स चाहिँ थियो। अब नेदरल्यान्ड्सको university, it was very high end academically sound university। अझ मेरो प्रोग्राम it's animal breeding र जेनेटिक्सको एकदमै ठुलो ग्रुप थियो, so many PhD students, so many postdocs, होइन? अनि त्यो त्यहाँको माहौल छुट्टै थियो, यस्तो एकाडेमिक थियो कि त्यो अझै पनि वाखेनिगेन पढेको मान्छे। अनि फेरि वाखेनिगेन एकदम काइन्ड अफ स्ट्रेसफुल पनि थियो अभियसली, त्यो पढ्नु पर्थ्यो एकदम धेरै है।
यस।
मान्छेले भन्छन् होइन, जस्तै मैले कतिवटा देशमा गएको सुन्छु, हप्ताको 2 दिन क्लास हुन्छ, मजाले त्यो क्लास चाहिँ असाइनमेन्ट गरेर सकिन्छ, सजिलो छ भन्छन् होइन। No, it was not that easy. It was पढ्नु पर्नेवाला थियो। त्यो पढ्नु पनि कसरी पढ्थ्यो भने सचिन, होइन, हामी ब्याचलर्समा इक्जामको बेलामा पढ्थ्यौँ अथवा अलिकति अगाडिबाट पढ्थ्यौँ। नो, it not possible. त्यहाँ चाहिँ you start from the class सुरु हुनुभन्दा अघिल्लो दिनदेखि पढ्नु पर्थ्यो। एकदम फास्ट पेसमा हुन्थ्यो पढाइ चाहिँ। अस्ट्रिया आएपछि चाहिँ अब यो जर्मन कल्चर, अब जर्मन स्पिकिङ कन्ट्री छ अस्ट्रिया, अनि त्यही भएर यो नेदरल्यान्डको र यहाँको कल्चर नै थोरै डिफ्रेन्ट छ।
डिफरेन्स।
डिफ्रेन्ट नै थियो एकदमै। त्यो एकाडेमिकल्ली पनि डिफ्रेन्ट थियो, मान्छेको बिहेभियरमा पनि डिफ्रेन्ट थियो, त्यो ओभरअल डिफ्रेन्ट थियो।
त्यो हुँदो रहेछ हौ। जस्तै मैले चाहिँ के एक्सपिरियन्स गरेँ भने पढ्ने कुरामा चाहिँ तपाईँले भन्नुभयो नि, जस्तै वागेनिगेनमा पढाइको कल्चर फरक थियो, क्लास स्टार्ट हुनुभन्दा अगाडि दिन गएर पढ्न पर्थ्यो होइन। त्यस्तो चाहिँ युनिभर्सिटी अनुसार वा कुनै डिपार्टमेन्ट अनुसार हुँदो रहेछ क्या।
हो।
त्यो बेलामा चाहिँ त्यहाँ चाहिँ पढाइ नगरेसम्म हुँदैन।
एकदमै।
कुनै अब हाम्रै साथीहरू पनि, अब हाम्रो केसमा चाहिँ सजिलो छ अलिकति, कोही कोही कोर्स सजिलो छ, कोही कोर्स गाह्रो छ होइन। कम्पेरिटिभ हाम्रो साथीहरू कोही कोही अरू युनिभर्सिटीमा हुन्छ, उहाँले के भन्नुहुन्छ भने कोर्स चाहिँ यस्तो हुन्छ कि लिनै पर्यो, लिइसकेपछि त्यो पढ्नै पऱ्यो कि भोलि आजबाट पढ्न स्टार्ट गर्न थाल्नु पऱ्यो त्यसलाई।
हो।
नोट खोजेर हुन्छ होइन, नेपालमा पढिसक्यो नोट खोजेर हुन्छ, साथीभाइसँग मागेर हुन्छ, सिनियरसँग मागेर हुन्छ, पढ्न चाहिँ पर्छ भने जस्तो हुन्थ्यो।
एकदमै। हो।
सो डिपेन्डिङ अपन युनिभर्सिटी यो कुराहरू फरक छ यहाँ पनि।
हो, एटलिस्ट अब कस्तोसम्म पढ्नु पर्थ्यो भने होइन, एज एन इक्जाम्पल, कोर्स अलि फास्ट हुन्छ क्या यहाँको। यहाँ चाहिँ नेपालमा हाम्रो जस्तै मजाले त्यो कोर्स माथिदेखि तलसम्म स्लाइड देखाएर पढाउनेवाला सिस्टम भन्दा पनि you give the general concept, you give the किताबको नाम होइन, अनि आफै कोर्स पढ्ने आफैले नै हो, तर उनीहरूले चाहिँ बाटो देखाइदिने हो कि यो यो कुराहरू चाहिँ हामीलाई चाहिन्छ यति भनेर देखाउने हो होइन।
ओके।
अनि they give you plenty of materials. अब स्ट्याटको त यस्तो बवाल थियो कि उनीहरूको युट्युब भिडियो नै थियो त्यो कोर्सको सबै। अनि अझै अझै राम्रो कुरा चाहिँ के थियो भने त्यो कलेजमा चाहिँ क्यामेरा हुन्थ्यो। अनि जस्तै म क्लास गएँ होइन, फिजिकल क्लास लिएँ कलेजमा क्यामेराबाट, अनि त्यो मेरो पोर्टलमा आउँथ्यो, त्यो क्यामेराको त्यो दिनको क्लासको भिडियो आउँथ्यो। अनि अभियसली तिमी 40 मिनट पढ्दा अथवा एक घन्टा डेढ घन्टा पढ्दाखेरि you don't get to pick, सबै कुरा त पिक हुँदैन नि त दिमागमा।
डेफिनेटली।
सबै कुरा लेख्दा पनि लेखिँदैन, नेपालमा ए नोट सार्ने भन्ने पनि हुँदैन होइन। जस्ट त्यति बेला चाहिँ स्ट्रेस के हुँदैन थियो भने मैले सबै कुरा अहिले भर्खरै मैले याद गर्नुपर्छ भन्ने पनि छैन, because I have backup भन्ने हुन्थ्यो कि। त्यो चाहिँ मलाई एकदमै एकदमै राम्रो लागेको कुरा चाहिँ त्यो है। त्यो तिमीले लेक्चर्स तिमीले 10 चोटि फेरि हेर्न पायो के।
यहाँ पनि
त्यो त्यो चाहिँ एकदमै बब्बाल थियो है त्यो क्यामेरा सिस्टमको चाहिँ।
यहाँ पनि त्यही हो, क्यामेरा सिस्टमको मलाई नि ठिक लागेको चाहिँ के हो भने रेकर्डिङ हुन्छ होइन, अनि रेकर्डिङमा पनि स्लाइड पनि देखिन्छ, प्रोफेसर पनि देखिन्छ, सबै कुरा क्लियरली बुझिन्छ पनि।
हो।
अनि पछि हाम्रोमा अपलोड हुन्छ, कसैको चाहिँ अब मुडल सिस्टम छ, त्यहाँ अपलोड हुन्छ, कसैले चाहिँ मेल गरिदिन्छन्, अनि ट्याक्कै हेऱ्यो अनि त्यहीँ पढ्यो भोलि भने जस्तो कि मलाई अस्ति त्यही चाहिँ भएको थियो, मैले मोलिकुलर जेनेटिक्सको क्लास लिएको थिएँ एउटा होइन।
हो। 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 एकदमै।
अब क्लासमा प्रोफेसर ग्रिसको, ल्याङ्ग्वेज फरक होइन, अब हामीलाई इङ्ग्लिस क्याच गर्न नि गाह्रो, त्यो अलिकति गाह्रो भएपछि सबै कुरा बुझिन्थेन कि, तर आएर एकचोटि राम्रोसँग हेर्दाखेरि त धेरै कुरा बुझियो नि त होइन, क्लियर कन्सेप्ट भयो।
हो हो। हो हो। बुझिँदैन त। हो।
त्यस्तो कुराहरू चाहिँ जे होस् इम्पोर्टेन्ट चाहिँ हुन्छ जहाँ पनि।
हो।
त्यही त अब जस्तै कल्चरको एडप्टेसनको कुरा गर्दै जाँदा होइन, अब म नेपाल छोडेर अन्त अरू देशमा गएँ भने, युरोप गएँ इरास्मसमा, त्यहाँ के प्रब्लम हुन्छ भने हाउसिङ हुन्छ, कोही बेला फुडको होइन, अब साथीहरू बनाउने कुराहरू सबै युनिभर्सिटीमा नेपाली हुन्छन् लगभग, तर कुनैमा छैन, त्यसमा भयो।
हो।
त्यो गर्दै जाँदा हाउसिङ, फुडिङ सबै कुरा हेर्दा स्कलरसिप जति दिन्छ त्यसले सबै कुरा पुग्ने हुन्छ कि वा कोही बेला हामीलाई अलिकति समस्या हुन्छ कि कुनै ठाउँमा अलिक महँगो छ, कुनै ठाउँमा सस्तो छ होइन, डिपेन्डिङ अपन that, केही छ त्यस्तो कुराहरू ओभरअल हेर्दाखेरि?
हो हो। हो। यो चाहिँ अलिकति अब अहिले कस्तो भयो भने ठ्याक्कै सचिन सर, हामीलाई चाहिँ कति दिन्थ्यो अन टोटलमा चाहिँ 31,000 हो है 2 वर्षको अन्तरालमा। त्यो भनेको मन्थली 1000 युरो दिन्थ्यो, एक्स्ट्रा त्यो 5-7 हजार चाहिँ छुट्टै दिन्थ्यो होइन। मन्थली हजारमा चाहिँ म जाँदाको समयमा मजाले पुग्थ्यो, तर म जाँदा पनि अझै महँगी बढिसकेको हो कि, ठ्याक्कै रसिया युक्रेन वार भयो, इनर्जी कस्ट एकदमै बढ्यो, हाउसिङ कस्ट एकदमै महँगो भयो। युरोपको एउटा समस्या, युरोप होइन सायद हाउसिङ कस्ट चाहिँ जताततै त्यही नै होला, हाउसिङ नै सबभन्दा महँगो पर्छ के। मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ मैले नेदरल्यान्ड्स हुँदा चाहिँ कति 350, 400 जस्तो तिर्थेँ हाउसिङै, 1000 युरो आउँथ्यो।
तर पुग्न चाहिँ मजाले पुग्थ्यो है, मजाले पुग्थ्यो। कसैलाई एकदम एक्सपेन्सिभ सिटी पऱ्यो भने पैसा नबच्न नि सक्छ, तर पुग्न चाहिँ पुग्छ। अहिले चाहिँ 1400 युरो दिन्छ क्यारे, त्यसले पुग्छ है। अहिलेको युरोपको जुनै पनि एक्सपेन्सिभ सिटीमा गयो भने पुग्छ। बट I think अब इरास्मसमा आउनु भनेको पैसा कमाउन आउनु होइन, पढ्नै आउने हो।
त्यही त, अब पढ्दै जाऊँ, घरबाट मगाउनु नपरोस् स्कलरसिपमा पढिसकेपछि भन्ने चाहिँ सोचाइ हुँदो रहेछ क्या अरूभन्दा पनि।
त्यो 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 पर्दैन, एक दुई सय, 200-400 युरो बचाउन पनि सकिन्छ। At least you can travel Europe त्यो पैसाले।
त्यही त, ठिक त्यति नै। जसले जेसुकै भने नि युएसमा पनि त्यही नै हो, जसले जति नै सुकै गफ लाए पनि युएसमा पनि त्यही नै हो।
हो।
अब कलेजले दिने भनेको कसरी हिसाब गर्छ भन्दा तपाईँ खाना बस्न आनन्दले पुग्छ, 200-400 रुपियाँ बाँच्छ होइन, त्यति नै हिसाब गरेर दिने हो क्या।
हो हो। हो।
किनभने उनीहरू त युनिभर्सिटीको वरिपरिमा थाहा छ नि त, एक्सपेन्सेस कस्तो छ, हाउसिङ कस्तो छ होइन।
हो। सबै।
युएसमा आउनेलाई पनि म त्यही नै भन्छु, युएसमा आउनेले क्वेसन सोध्ने नै त्यही हो क्या। मैले 3 वर्षपछि पैसा कमाउँछु त, मसँग हुन्छ त भन्ने हुन्छ नि त।
हो।
मैले के भन्छु भने होइन, पैसा हुँदैन कि, पैसा सेभिङ्स भनेको महिनाको 200 रुपियाँ आफूसँग भयो होइन, भाइ 24 महिना हेर, 24 महिनाको कति रुपियाँ बाँच्छ त्यति नै, 4800 बाँच्छ त्यति हो बाँच्ने होइन, 5-7 लाख रुपियाँ मसँग हुन्छ त्यति हो क्या।
हो। त्यही नै।
त्यो खर्च भनेको हाउसिङ फुडलाई पुग्ने नै दिने हो, एक्स्ट्रा त अब आफूले कति खर्च कहाँ गर्छु मैले खर्च भन्ने कुरामा हो।
हो। हो।
मैले बाहिरबाट मगाएर काम गरेर तिर्न पर्ने चाहिँ हुँदैन।
हो। अब त्यो एकदम एकदम। हो, त्यो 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 अझै पनि कोही कसैलाई चाहिँ पैसा पनि कमाइन्छ टन्नै भन्ने सोच छ भने पैसा कमाउँदाखेरि एकाडेमिक्स हुँदैन। अब एकाडेमिकल्ली साउन्ड हुने हो भने चाहिँ युरोप र अमेरिकामा सायद एकदम धेरै पैसा हुँदैन पढुन्जेल चाहिँ। अब त्यो बाहेक अरू कन्ट्री छन् जहाँ चाहिँ स्टुडेन्ट भएर गएर पैसा कमाउने कन्ट्रीहरू छन्, जहाँ क्लास हप्ताको एक दिन, 1 घन्टा, 2 घन्टा मात्रै हुन्छ। त्यो चाहिँ हुँदैन युरोप।
अब रिसर्चमा गइरहेको छ कुनै मान्छे, एकाडेमिकली साउन्ड हुन खोजिरहेछ भने त पैसातिर हेर्न हुन्न, पढुन्जेलसम्म भन्ने हो मेरो विचार पनि सधैँ होइन।
हो।
किन भन्दा कमाइँदैन पनि, अर्को कुरा भने सकिँदैन पनि कि त्यत्रो पैसाले पुग्दैन पनि जहाँ पायो त्यही होइन।
हो। त्यही नै हो।
अनि आफूले त के गर्नुपर्ने, अहिले पढ्छु, लाइफ आफ्टर ग्रेजुएसन त राम्रो छ नि त, फेरि फ्युचर राम्रो छ नि त भन्ने हो नि त।
हो। हो।
ओभरअल अब सबै तपाईँ अब इरास्मस जानुभयो, नेपाल पनि काम गर्नुभयो, इरास्मस गर्नुभयो, फेरि नेपाल जानुभयो, केही बेर काम गर्नुभयो होइन, अनि अहिले पिएचडी गर्नुहुँदैछ। अब फ्युचर एप्लिकेन्ट जसले चाहिँ इरास्मसमा एप्लाई गर्छु म अब होइन, जोइन्ट मास्टर प्रोग्राममा जाँदैछु भन्नेलाई चाहिँ कस्तो खालको एडभाइसहरू गर्नुहुन्छ फ्युचर एप्लिकेन्ट जो जो छ उनीहरूलाई चाहिँ?
फ्युचर एप्लिकेन्टलाई चाहिँ अब फर्स्टमा चाहिँ इरास्मस जाने कि नजाने भन्ने त सोच्नै पर्दैन, त्यो it's the best opportunity you will get होइन, just go for it, त्यसमा कुनै शङ्का नै छैन। जस्तै मान्छे हुन्छ नि, त्यो धेरै ओभर रिसर्च गर्दा पनि कहिलेकाहीँ ओभर थिङ्क भएर बिग्रिन्छ नि, त्यतातिर जानु नै पर्दैन। You get to know at least दुईवटा युनिभर्सिटी। तर सबै अनि त्यो कनेक्सनको कुरा किन इम्पोर्टेन्ट छ भने सचिन, मैले अप्लाई गर्दा मैले वाखेनिगन र त्यो ट्र्याक हुन्छ क्या फेरि यसमा है, चार पाँचवटा कन्सोर्टियम युनिभर्सिटी हुन्छ कोलाबोरेसनमा, तर पाँचवटैवटा युनिभर्सिटीमा त गएर पढिँदैन, अनि ट्र्याक हुन्छ के। अब त्यही प्रोग्राममा पनि कोही स्टुडेन्ट ए र बी भन्ने युनिभर्सिटीमा जाला, कोही ए र सीमा जाला, कुनै ए र डीमा जाला होइन। कनेक्सन is किन इम्पोर्टेन्ट भने if your senior is already doing that masters अथवा कोहीले चाहिँ पास आउट भइसक्नु भने he knows each of this युनिभर्सिटीको राम्रो कुरा नराम्रो कुरा होइन। अनि त्यो भयो भने चाहिँ it is also helpful कि तिमीले चाहिँ कुनवाला युनिभर्सिटीको स्टडी ट्र्याक चुज गर्ने भन्ने कुराको लागि पनि कनेक्सन इम्पोर्टेन्ट छ क्या। त्यही भएर सिनियरसँग चाहिँ कनेक्ट गर्नु। अब मेरो पालोमा चाहिँ मैले तिनवटा ट्र्याक चुज गरेको थिएँ, मलाई थाहा थिएन कि वाखेनिगन वाज त्यो टप टायर युनिभर्सिटी, किनभने लाइक नेपालमा ब्याचलर्स पढ्दाखेरि वाखेनिगन भन्ने मैले नामै सुनेको थिएन नि त। त्यो एकदमै खोजिन्थ्यो भन्ने सुनिन्थ्यो होला, त्यो गरिएको थिएन, थाहा थिएन।
हो।
तर म लक्किली म त्यो युनिभर्सिटीमा पुगेँ, जसको कारणले like at least I am very very satisfied त्यो कारणले होइन। तर अब कसैलाई थाहा छैन भने त you might choose अरू युनिभर्सिटी नि त होइन, जुन चाहिँ त्यस्तो एकाडेमिकल्ली नहुन सक्छ। अनि at the end you will get a degree from the university। अब इरास्मस हो भने पनि डिग्री युनिभर्सिटीको पनि त एउटा त्यो भ्याल्यु हुन्छ नि त, वेट हुन्छ नि त।
रोल एकदम।
अनि त्यसको लागि पनि त्यो इम्पोर्टेन्ट छ।
ओभरअल हेर्दाखेरि चाहिँ युरोप ठिक छ क्या पढाइको केसमा चाहिँ होइन, एकाडेमिकल्ली अब सबै कुरा त मलाई थाहा छैन होइन, एकाडेमिकली ठिक छ, जति साथीहरूसँग कुरा हुन्छ होइन, जतिजना पनि जानुभएको छ अरू सब्जेक्टमा नि उहाँहरूले पनि भन्नुहुन्छ राम्रो छ, यहाँ पढाइ राम्रो छ होइन, सबै कुरा ओभरअल हेर्दाखेरि एकदम राम्रो छ क्या।
हो। हो।
ल्याङ्ग्वेज बेरियर भन्ने हामीले पहिले सोच्छौँ होइन, ओभरथिङ्क नगर्ने हरेक कुरामा, हरेक कुरालाई त हामीले पढ्दै पढ्दै जाने त हो नि, सिकिन्छ सकिन्छ।
हो।
ल्याङ्ग्वेज बेरियर ठुलो होइन, जस्ट एकाडेमिकली कुन चाहिँ राम्रो छ भन्ने कुरा हो।
एकदम।
मलाई चाहिँ वागिनिगिन थाहा छ।
हो।
होइन? किन भन्दा एग्रिकल्चरको लागि चाहिँ बेस्ट युनिभर्सिटी हो क्या, वर्ल्ड टप युनिभर्सिटी नै हो, ऱ्याङ्क वानै छ एग्रिकल्चरको if QS ranking हेऱ्यो भने अहिलेलाई, होइन?
हो हो हो
त्यही भएर अनि त्योसँग केही काम पनि गर्न पाएँ त्यहाँको मान्छेसँग मैले, त्यही भएर मलाई अलिकति आइडिया छ क्या युनिभर्सिटीको।
हो हो हो
अब नबुझेको मान्छेले कुन युनिभर्सिटी राम्रो छ भनेर तपाईँ मलाई थाहा छैन, मैले एप्लाई गरेँ यत्तिकै, जुन पनि जान सक्छु तपाईँले भनेअनुसार। तर मैले तपाईँलाई कन्सल्ट गरेँ भने तपाईँले दुईवटा टप युनिभर्सिटी, अस्ट्रिया नभने पनि अर्को युनिभर्सिटी राम्रो होला, तपाईँले अलिक थाहा पाउँदै गर्दा जर्मनीको यो युनिभर्सिटी राम्रो छ है, होइन, एउटा नेदरल्यान्ड गऱ्यो भने अर्को जर्मनी गर्न आऊ है भनिदिनुहुन्छ नि त, डाइरेक्सन हुन्छ।
हो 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 हो
त्यो डाइरेक्सनको लागि चाहिँ कम्युनिकेसन हो र सबै एप्लिकेन्टहरूलाई एडभाइस नै त्यही हो हाम्रो।
हो एकदम किन हो एडभाइस, किनभने मलाई अहिले पनि लिङ्कडिनमा चाहिँ अब आउँछ कि लाइक मेरो एकचोटि हेरिदिनु न सिभी अथवा लाइक इभन अफ्रिकादेखि पाकिस्तान, त्यो साउथ एसियन रिजनदेखि अफ्रिकादेखि चाहिँ त्यो, किनभने सायद लिङ्कडिनमा त्यस्तै कनेक्सन भन्छ नि त, अनि इरास्मस भनेर देखेको हुन्छ।
हो।
अनि उनीहरूले पठाउँदा मैले कतिपय केसमा थाहा हुँदैन क्या। अब अस्ति एकजनाकोमा मैले वाखेनिगन चाहिँ नछुटाउ ल यो प्रोग्राममा, स्टडी ट्र्याक चाहिँ फर्स्टमा चाहिँ वाखेनिगनवालामा राख भनेर लाइक मैले सबै पाँचैवटा युनिभर्सिटी चाहिँ गएको छैन होइन मेरै प्रोग्रामको पनि, तर एक्सपिरियन्सबाट त थाहा हुन्छ नि त साथीहरूको होइन, अरूको एक्सपिरियन्सबाट पनि एटलिस्ट मैले पढेको त्यो युनिभर्सिटी चाहिँ त्यसबाट चाहिँ तिमी पछुताउनु पर्दैन।
हो।
पढ्न गाह्रो छ तर you will be in a top top hand के, त्यो टप एकाडेमिसियनको त्यो मेरो प्रोग्राममा चाहिँ त्यो थियो कि एनिमल ब्रिडिङ र जेनेटिक्स।
समराइज गर्दै जाँदा होइन, युरास्मसलाई तपाईँले 3 वर्डमा समराइज गर्नुभयो भने चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
ओके, 3 वर्ड। सबैभन्दा सुरुमा त एकाडेमिक्स है, good academics, if you get to get into a nice university है, किनभने त्यसमा पनि त्यो लकको कुरा पनि हुन्छ। मेरो एकजना साथी एउटा युनिभर्सिटीमा गएको थियो, युनिभर्सिटीको नाम लिनु परेन, साथीको नाम लिनु परेन, उसको फर्स्ट इयर एकदम वाइयात गयो भन्थ्यो कि उसले, लास्टै अब त्यो वाइयातै गयो, तर सेकेन्ड इयरमा चाहिँ उसले बब्बाल गर्यो होइन, एकदम बब्बाल मलिकुलर जेनेटिक्समै काम एकदम राम्रो भयो। मैले त्यो तिनी तिनी एक्सपिरियन्सबाट थाहा हुने अरू इरास्मसको होइन, त्यही भएर त्यो चाहिँ इम्पोर्टेन्ट छ है युनिभर्सिटीले पनि एकाडेमिक्स कस्तोमा पढिन्छ भन्ने कुरा।
यस।
बट त्यही भएर त्यो फर्स्ट वर्ड, फर्स्ट त्यो वर्डमा भन्दा त एकाडेमिक्स भयो, दोस्रो भनेको ट्राभल हो सचिन। You get एकदम त्यो ह्यासल फ्री ट्राभल, यो सेन्जेन भिजाले you will see त्यो वर्ल्ड देख्न चाहिँ सकिन्छ है। अर्को त्यो भयो। तेस्रोमा भन्दा चाहिँ अलिकति ब्याकप्याकवाला सिस्टम हो फेरि।
ए हो।
किनभने लाइक जस्तै एउटा एकाडेमिक्स अथवा त्यो नलेज भइहाल्यो, सेकेन्ड ट्राभल, त्यो ट्राभल चाहिँ कस्तो ट्राभल भने घुमघामको ट्राभल भयो। अर्को थर्ड भनेको हसल चाहिँ हुन्छ है अलिकति, किनभने युरोपमा एक त रुम पाउन गाह्रो छ, रुम खोज्न गाह्रो हुन्छ क्या यहाँ सुरुमा है। अझ एटलिस्ट स्टुडेन्टलाई चाहिँ स्टुडेन्ट हाउसिङ हुन्छ र it's a bit easier. मलाई अहिले यहाँ जर्मनीमा रुम खोज्न गाह्रो भइरहेछ होइन। अब तर के हुन्छ भने फर्स्ट इयरमा जाँदाखेरि रुम खोज, त्यो तनाव भयो नि त, त्यो युनिभर्सिटीको रुमको सिस्टमदेखि लिएर त्यो सिटीको रुम, त्यो सब बुझ्नु पऱ्यो। त्यसपछि त्यो युनिभर्सिटीमा गएपछि अब 6 महिनापछि अर्को युनिभर्सिटीको तयारी गर्नु पऱ्यो कि, त्यसमा फेरि त्यो युनिभर्सिटीको सबै रुलदेखि ल त्यो चाहिँ पर्छ है। तर त्यो इन the sense त्यसले पछि चाहिँ तिमीलाई स्ट्रङ चाहिँ बनाउँछ, किनभने तिमीले यति धेरै कुरा गरिहाल्यौ भन्ने हुन्छ, हसल चाहिँ हुन्छ, अलिकति फास्ट फास्ट हुन्छ कि सबै कुरा चाहिँ।
हसल हुन्छ तर जे होस् सिकिन्छ भोलिलाई फेरि अर्कोचोटिलाई चाहिँ प्रिपेयर्ड भइन्छ भनौँ न।
सिकिन्छ। एक भोलिको लागि प्रिपेयर्ड हुन्छ, किनभने मैले यसरी एउटा ब्याकप्याकमा म यहाँदेखि त्यहाँ गएँ होइन, अथवा त्यो लगेजवाला लाइफ हुन्छ क्या त्यो 2 वर्ष चाहिँ।
समात्ने लगेजले नि हिँडिहाल्ने खालको।
ए ए लगेज धेरै सामान त्यही भएर नजोड्ने, लगेज जसरी पनि उठाएर लिएर हिँड्न पर्न सक्छ भन्ने खालको चाहिँ त्यो चाहिँ।
अब तपाईँ युरोप बस्नुभयो, म युएस बसिरहेको छु होइन। अब सबै कुरा हेर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँलाई केही मेसेज दिन छ कुनै पनि स्टुडेन्ट जो नेपालबाट होस् वा कुनै पनि देशबाट होस् होइन, इन्टरनेसनल स्टुडेन्टको रूपमा बाहिर जाँदैछ, युरोप जाँदैछ, कोही कोही अस्ट्रेलिया जाला, कोही क्यानाडा जाला, कोही युएस जाला होइन, उनीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
हो हो। मह्म, मह्म।
फ्युचर स्कलरको लागि म एकाडेमिकमा जान्छु, राम्रो गर्छु भन्ने मान्छेलाई तपाईँको मेसेज चाहिँ के छ? युरोपबाट तपाईँले सिकेका कुराहरू भनौँ न अझै दिन चाहनुहुन्छ?
यसमा चाहिँ मैले यसमा चाहिँ सबसे इम्पोर्टेन्ट मेसेज चाहिँ के, अहिले चाहिँ युरोपमा एउटा के प्रब्लम देखिरहेछ भने नेपालमा चाहिँ तपाईँको कन्सल्टेन्सीहरूले चाहिँ प्राइभेट युनिभर्सिटीमा जर्मनी अस्ट्रियामा चाहिँ मैले अघिल्लो वर्ष पनि देखेको अस्ट्रिया आउँदाखेरि कन्सल्टेन्सीहरूले चाहिँ प्राइभेट युनिभर्सिटीमा स्टुडेन्टलाई पठाइरहेछ कि, which is very dangerous. किनभने युरोपमा I don't know, अस्ट्रेलियामा चाहिँ मान्छेले कमाउँछन्, त्यत्रो पैसा तिरेर पनि उनीहरूको लाइफ सस्टेन हुन्छ, तर युरोपमा चाहिँ यो 20 घन्टाभन्दा बढी काम गर्नै पाइँदैन, एकदम रुलहरू स्ट्रिक्ट छ, क्यासमा काम गर्न पाइँदैन, you can't pay and सस्टेन। तर त्यो प्राइभेट युनिभर्सिटीले त्यो कन्सल्टेन्सीहरूले चाहिँ प्राइभेटमा गएर पनि कमाइन्छ 1-1.5 लाख भनेर पठाउने रहेछन्। अहिले कस्तो यो प्रब्लम भएको छ क्या, यो बर्लिनको युनिभर्सिटीबाट कतिजनालाई त डिपोर्ट नै गर्दैछ अब। सो एकदमै त्यो एकदम स्केरी पार्ट हो र यो धेरै जसो चाहिँ अझ ब्याचलर्समा आइदिन्छन् कि त्यो चाहिँ नगर्नु होला। त्यो प्राइभेट युनिभर्सिटीमा सस्टेन गर्नै सकिँदैन पैसा तिरेर, कि त you have to be very rich in Nepal, यहाँ आएर काम गर्नु नपरोस्, घरकोले पैसा पठाएर भयो, छुट्टै कुरो भयो। अनि you need to choose, अब पैसा कमाउने हो कि एकाडेमिक्स गर्ने हो है। I think there are त्यो कन्ट्रीहरू स्पेसिफिक भइसक्यो, अब पढ्न जाने कन्ट्री कुन हो, पैसा कमाउन जाने कन्ट्री कुन हो है। अब अहिले फिक्स हुने हो, पैसा कमाउने पनि कहिले कमाउने भन्ने कुरो पछि त कमाइएला होइन, आफ्नो त्यो एकाडेमिकल्ली राम्रो हुँदै गएपछि त्यो भयो। म पैसा अहिले जाने बित्तिकै पैसा कमाउने हो भने एउटा त्यो त्यतातिरको आइडियामा लाग्नु पर्यो, होइन म पढ्ने हो भन्ने भने चाहिँ त्यो कुरामा लाग्नु पर्यो। सायद you have to be त्यो डिस्टिङ्ग्विस पहिल्यै त्यो सेपरेट गरेर नै प्लान गर्नुपर्छ। अनि there are plenty of scholarship opportunities है, अलिकति मेहनत गऱ्यो भने यो पाइन्छ सायद, किनभने मलाई पनि स्कलरसिप पाइन्छ होला इरास्मस जस्तो लाग्थ्यो, तर पाइने रहेछ।
यस, राइट।
पाइन्छ। अनि एकदम एभरेज ठिक्कको एकाडेमिक्स भएको स्टुडेन्टले पनि पाउँछ Erasmus। It's not like you have to be top हुनु पनि पर्दैन, average student like decent grade भएको स्टुडेन्टले पनि पाउँछ। Just you have to show that you are very motivated होइन, मजाले पाउँछ। त्यही भएर स्कलरसिपहरू छ, एक्सप्लोर गर्ने, कनेक्सन बनाउने, नजानेको कुरा सोध्ने नै हो।
त्यो चाहिँ हो, मैले पनि स्टुडेन्टले जति पनि यहाँ आउँछन् उहाँहरूको पहिलो क्वेसन के हुन्छ नि, पैसा कमाउन सकिन्छ, काम गर्न सकिन्छ भन्छ नि। न हो, काम गर्न मिल्दैन क्या, अब लिगल्ली मिल्दैन नि त होइन, लिगल कुरा हेर्न पऱ्यो मैले त। लिगली युएसमा आएको F1 स्टुडेन्टले काम गर्न मिल्दैन होइन।
हो, हामीले भन्ने त लिगल्ली कुरा हो सबै। हो।
अब F2ले पनि काम गर्न मिल्दैन। अस्ट्रेलियामा चाहिँ के छ भने F1 F2ले दुइटैले काम गर्न मिल्छ होइन, स्टुडेन्ट भिजामा डिपेन्डेन्टले पनि गर्न, यहाँ डिपेन्डेन्टले गर्न मिल्दैन काम।
हो।
अब सबै कुरा लिगली हेर्ने पनि मिल्दैन भने त मैले के भन्छु भने पैसा कमाउन सकिँदैन भन्छु नि त होइन। अब त्यसमा एक्जाम्पल दिएर यसले त गरिरहेछ, उसले त गरिरहेछ, what they are doing भन्ने त हामीलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ होइन।
हो। त्यही त।
लिगल होइन नि त त्यो वे त।
हो।
अनि त्यही भएर अलिक समस्या छ।
आवाज चाहिँ अलिकति काट।
स्कलरसिप एप्लाई गर्नु, एसिस्टेन्टसिपमा आउनु भन्ने नै हो कि हामीले यहाँ सबैलाई।
हो हो।
सो त्यही हो आशिष सर, धेरै धेरै धन्यवाद तपाईँ आउनुभयो पोडकास्टमा, यसो होइन दुई चारवटा इन्साइट्स, धेरै कुराहरू मलाई त थाहा थिएन है इरास्मसको, थाहा पाएँ बल्ल मैले।
त्यही त।
अब अरू एप्लिकेन्टलाई नै सजिलो हुन्छ होला।
ओके। हो हो हो, it's different र एकदम इम्पोर्टेन्ट कुरा हो कि जस्तै जापान कोरियाको सिस्टम अनि युएसको सिस्टम, अब अस्ट्रेलियाको छुट्टै छ कहानी होइन, अब युरोपको छुट्टै छ। त्यो एटलिस्ट त्यो इन्साइट चाहिँ भएकै राम्रो हो। त्यो भएपछि स्टुडेन्टलाई मैले के चाहेको, म कता जाँदा ठिक हुन्छ भन्ने त्यति बेलै डिफ्रेन्सिएट गर्न पनि सजिलो हुन्छ नि त।
डाइरेक्सन्स त हो नि, हामीले दिने भनेको डाइरेक्सन्स हो, डाइरेक्सन्स दिने हो।
नत्र भने चाहिँ नेपालमा चाहिँ कस्तो माहौल छ भने कसरी देश छोड्ने भन्ने छ, जहाँ भए पनि आफ्नो इन्ट्रेस्ट एकातिर छ, गर्न अर्कोतिर गरिरहेको हुन्छ नि त, त्यो भएपछि प्रब्लम हुन्छ।
एकदम।
इन्साइट चाहिँ थाहा हुनुपर्छ, लाइक म कहाँ जाँदैछु, के गर्ने हो त्यहाँ गएर भन्ने कुरा।
कसरी गर्ने के गर्ने भन्ने एउटा वे डाइरेक्सन चाहिँ हुन पर्यो भनौँ न, वे हुन पर्यो। धेरै धेरै धन्यवाद आशिष सर, फेरि हामी भेट्दै गरौँला होइन, यो कुराहरूलाई कन्टिन्यू गरौँला।
हो।
पोडकास्टमा आउनुभयो, धेरै धेरै धन्यवाद, इरास्मसको इन्साइट्स दिनुभयो, फेरि हामी अर्कोचोटि भेटौँला।
हो।
ओके।
हुन्छ Sachin sir, thank you so much for this opportunity.